कुरो मैले थोरै भन्नै पर्छ, जस्तो अस्पतालको कुरा उहाँले गर्नुभयो, मलाई एउटा लाग्छ जिज्ञासा के हो भने नि, हामी मानव जाति हो, हामीले सबै कुरा परिपूर्ति भयो, सबै कुरा सकिए भन्ने कुरा हुन्छ जस्तो मलाई लाग्दैन। होला उहाँले 75% चाहिँ औषधि छैन भन्नुभएको छ, यही टिम गएर हेरौँ, 75% नै औषधि छैन भने चाहिँ हामीले पनि आत्मग्लानि गर्नुपर्छ। होइन भने हस्पिटलमा एक दुई थरी औषधि नहुने, सुगर प्रेसर कोलेस्ट्रोलका औषधिहरू दसौँ थरीका हुने, मैले जे खाएको छु त्यहीँ त्यहाँ नहुन सक्छ, त्यो नहुँदाखेरि तामाकोसीमा रिफर गर्नुपर्ने अवस्था हुन्छ, होइन म अन्तबाट ल्याउनु हुँदा पनि दिनुपर्ने अवस्था हुन्छ। त्यसकारण अब 75 पैसा औषधि छैन भन्यो भने त अरूले पनि खोइ त हाम्रो भन्नुपर्ने हो नि। सुगर प्रेसर कोलेस्ट्रोल बाहेकका औषधिहरू उहाँले एउटा मलम चाहिँ खडादेवी गाउँपालिकाबाट उपचारमा आउँदा पाइएन भन्ने हिसाबले उहाँले भन्नुभएको थियो। तपाईँलाई मात्र हो कि अरूलाई पनि, अरूले त भन्दैन नि भनेर उहाँलाई मैले त्यो अस्तिको एउटा सार्वजनिक सुनाइमा भनेको थिएँ। अर्को कुरो डाक्टरहरूको आन्तरिक द्वन्द्वको कुराहरू तपाईँले गर्नुभयो, मलाई आन्तरिक द्वन्द्व छ जस्तो लाग्दैन, किनभने उहाँहरूको आन्तरिक द्वन्द्व भए त बस्नै सक्नुहुँदैन, छोडेर गइहाल्छ नि। राज्यले दिएको जुन सेवा सुविधा छ उहाँहरूलाई थपेर हामीले व्यवस्थापन गरेका छौँ। होइन उहाँको केही कमी कमजोरी छ भने समिति छन्, समितिले छलफल गर्नेछन्, समितिले गरेर पनि भएन भने त अर्को त्यसको पनि विकल्प छ नि त, नागरिक समाज छ, त्यहाँको समुदाय छ, यो खराब हो, यो डाक्टर खराब, यो ठिक छ त उहाँहरूले भन्नुहुन्छ नि, त्यही अनुसारले पनि हामी मूल्याङ्कन गर्नेछौँ। तपाईँले उपाध्यक्ष राजनीतिक हिसाबले नियुक्ति गर्नुभयो भन्ने कुरा तपाईँले अलिकति हेर्नु चाहिँ पर्छ भन्ने हो। योभन्दा पहिल्यै कार्यकालमा एउटा कार्यविधि बनेको रहेछ, जसरी संरचना बन्यो त्यतिखेर पनि उहाँ उपाध्यक्ष हुनुहुन्थ्यो, अहिले पनि हो। हिजो रमेशजी हुँदाखेरिको हो, अहिले मैले उहाँ होइन अर्को भनेर ल्याइन, जो थियो त्यही संरचनामा गएको हो, त्यसमा भ्रम पर्नै पर्दैन भन्ने हो। अब किन बनाए के गरे भनेर अब म खोजेर हिँड्ने होइन, अब त्यसकारण त्यसरी आएको कुरा हो। जुन उपचारको कुरा तपाईँले गर्नुभयो, उपचार गर्ने मान्छे त्यहाँ जानुभयो, एकजना डाक्टरले चाहिँ एक्सरेदेखि सबै गरेर त्यसलाई सपोर्ट दिँदा हुन्छ, अहिले तत्काललाई यहाँ एक दुई दिन त्यसो गरेर पछि जाँदा नि हुन्छ भन्नुभयो, होइन अब नभए जानु भनेर अर्कोले भन्नुभयो नि, जससँग जे जे ज्ञान छ त्यही त दिने होला नि। नेपाली पढाउने मास्टरलाई सबै कुरा ज्ञान भएको भए कोही विद्यार्थीले नै क्वेसन गर्दा जवाब दिन नसकेको पनि छ नि, त्यसकारण त्यसो पनि हुनसक्छ, त्यो त्यस्तो भएको हो। हामी साह्रै भ्रम पर्नुपर्छ भन्ने छैन। मन्थली नगरपालिकाले सिङ्गो शिक्षा र स्वास्थ्यलाई पहिलो प्राथमिकता दिने भनेर अगाडि गएको छ। त्यसैको माध्यममा पनि त्यो 15 शैय्याको नगर अस्पताल त्यो सबैको एउटा साझाको थलो र त्यसले केही सुविधा समुदायले प्राप्त गर्नुभएको छ भन्ने स्थानीय सरकारले एक खालको परिकल्पना पनि गरेको छ। होला कमी कमजोरी नहुन सक्छ भन्ने छैन, हुनसक्छ, तर मैले भनेको सबै कुरो हुनुपर्छ भन्ने त त्यो सम्भावना कहीँ देख्दिनँ। केही त्यही कुनै औषधि छैन होला। यदि फेरि पुनः अनुरोध गरेँ 75% नै छ कि छैन यो टिम गएर एकपल्ट अनुगमन गरिदिनु होला, त्यही खालको सुझाव दिनु होला। त्यस्तो भयो भने थप के गर्न सकिन्छ भन्ने कुरामा पनि हामी जान्छौँ। किन औषधि कुनै कुनै छैन भन्ने पनि क्वेसन आउन पनि सक्छ। अहिले झन्डै 4 करोड बिमाले दिनुपर्ने पैसा दिँदैन। एउटा नगरले सञ्चालन गरेको अस्पतालमा 4 करोड रुपियाँ चाहिँ लिनुपर्ने बाँकी छ भने त्यहाँ के हुन्छ भन्ने कुरा तपाईँ हामीले पनि 32 जना 30 जनाको दरबन्दी हुने कुरामा उहाँहरू 12 जना हुनुहुन्छ। अहिले हामी 65 जना बाहिरको सहित कुनै ठाउँमा यदि सञ्चालन छैन, धेरै पेसेन्टमा चाप छैन भने त्यहाँ ल्याएर राखेका छौँ अनमितदेखि सबै गर्दाखेरि। अनि कसरी चलेको छ भन्ने पनि यसो अनुमान गरिदिनु होला होइन, अरू त के छ र। यी कुराहरू नै तपाईँहरूलाई गरेँ। केही कुराहरू निर्णय गर्ने कार्यान्वयन गर्ने बेलामा नहुने, फेरि पछि त्यही आउने, झनै झनै चलन त्यस्तै छ। तर कार्यान्वयनको सुरुवात चाहिँ भएको छ, त्यो पुरै ठ्याक्कै चाहिँ अन्तिममा पुग्न सकेन होला, तर काम निर्णय भएपछि कार्यान्वयनको पक्षमा अगाडि बढेको छ। त्यो पुरा हुने कुरो यस्तो हुन नि सक्छ, सबै पुरा नहुन नि सक्छ। मन्थली नगरपालिकाको फोहोर प्रशोधन केन्द्रको एउटा अति आवश्यक, हामीले जग्गा प्राप्ति गर्न पनि अझ सकेका छैनौँ। त्यहाँको इआईसम्म गरिसक्यौँ, डिपिआर बनाएर केही पैसा पनि छुट्याइसकेका छौँ। जिल्ला वनसँग समन्वय गरेर जिल्ला वनलाई चाहिँ आफ्नो स्वामित्वमा ल्याउनलाई 12-14 लाख तिर्नुपर्ने रहेछ। अब फेरि यस्तो प्रक्रियामै झन्झट हुँदै हुँदै अल्मलिँदाखेरि जुन खालको समुदायले परिकल्पना गर्नुभएको छ, तपाईँहरूले प्रत्यक्ष देख्नु भएको छ, यो ठ्याक्कै हुनुपर्ने खै भन्नुभएको छ, हामीले पनि यो ठ्याक्कै किन भएन भन्दाखेरि यी कुराहरूलाई जोडेर जाँदा नभएको हुन्। समग्रमा मैले अघि नै आइसकेका कुराहरू धेरै